फाइन्ड the fractions of भनेर आएको यो क्वेसन छ। यो क्वेसनमा हामीले कसरी सल्भ गर्ने त है? यो चाहिँ क्लास 8 को यस्तो क्वेसन आउँछ क्लास 8 मा चाहिँ। यो अहिले केमा छ भन्दाखेरि यो ऱ्यासनल नम्बर छ। ऱ्यासनल नम्बर भनेको कि त यो रिपिट भइरहन्छ कि त यो फिक्स्ड हुन्छ भन्ने कुरा। यो सबै रिपिट भइरहेको छ। यो जुन कुरामा हामीले बार लेख्छौँ नि, 0.3 लेखेको छौँ, यसको माथि बार लेखेको छौँ, एउटा डिजिटमा मात्र बार लेखेको छ भने त्यो एउटा डिजिट चाहिँ रिपिट भइरहेको छ भनेर बुझिन्छ। यसको मिनिङ के हो भन्दाखेरि 0.3333 यो एकदमै रिपिट भइरहेको हुन्छ, कहिले पनि सकिँदैन भन्न खोजेको। अब यो क्वेसनमा 4.38 छ नि, यसमा दुईटा डिजिटको माथि बार छ नि, भनेपछि यो दुईटै डिजिट रिपिट भइरहने भयो। 38 38 38 हुने भयो, 38 38 38 आइरहन्छ है। यसरी नै यसमा चाहिँ तिनवटा डिजिटको माथि बार छ भनेपछि यसमा चाहिँ 108 108 108 रिपिट हुने रहेछ क्या। 108 108 108 रिपिट हुने रहेछ क्या। यो कहिले पनि नसकिने रहेछ। यति कुरा हामीले बुझ्नु पर्यो। कुनै पनि नम्बरको माथि बार आउनुको मतलब यो हुँदो रहेछ है त। हामीले ऱ्यासनल नम्बर इरेसनल नम्बरमा पढिरहेको छौँ भने अब यसलाई फ्र्याक्सनमा कसरी कन्भर्ट गर्ने? पहिला हामीले फ्र्याक्सन भनेको बुझ्नुपर्छ। यस्तो पी बाई क्यूको फर्ममा आउनु पर्यो। यो भनेको एउटा न्युमेरेटर हुनु पर्यो, एउटा डिनोमिनेटर हुनु पर्यो। यसलाई कसरी कन्भर्ट गर्ने त है त? फर्स्टमा हामीले यो दिएको नम्बर छ नि, यो दिएको डेसिमललाई चाहिँ हामीले एक्स सपोज गर्नुपर्छ। Let x equals to 0.3 छ। अब हामीले खोल्ने ट्राई गरौँ है। 0.33 चारवटा जतिवटा लेखे पनि हुन्छ, सेम लेख्नु पर्यो। दुईवटा लेख्ने भए दुईवटा लेखे पनि हुन्छ, तिनवटा लेख्ने भए तिनवटा लेख्नु पर्यो, चारवटा लेखिदिउँ है। यसलाई चाहिँ डट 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 गरौँ, यसलाई इक्वेसन 1 भनौँ। अहिले हामीले के पनि गरेका छैनौँ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 0.3 यदि एउटा डिजिटको माथि बार लागेको छ भने, एउटा लागेको छ भने एउटै जेरो हुने खालको, एउटा जेरो हुने खालको भनेको 10, यसमा एउटा मात्र जेरो छ, यसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यदि दुईटा डिजिटको माथि बार लागेको छ, जस्तै 0.45 छ अरे यसमा, ल दुईटा डिजिटको माथि बार लागेको छ भने दुईटा जेरो भएको नम्बरले मल्टिप्लाई गर्नु पर्यो। त्यो भनेको 10 एउटा जेरो भयो, अब यसमा अर्को जेरो थपिदिने 100ले। तिनवटा डिजिटको माथि बार लागेको छ भने 100को ठाउँमा अब कतिले गर्नु पर्यो? 1000ले गर्नु पर्यो। यस, 1000ले है। यो किन यस्तो गरेको भन्दाखेरि एउटा डिजिटको माथि बार लाग्यो भने, जस्तै यदि हामीले 10ले मल्टिप्लाई गर्यो भने यो डिजिट सरेर एक स्टेप राइट जाने रहेछ क्या, एक स्टेप राइट सार्नकै लागि हो क्या। यदि हामीले 0.4545 छ भने यदि हामीले 100ले मल्टिप्लाई गर्यो भने यो दुई डिजिट चाहिँ डेसिमल पोइन्ट राइटतिर सर्ने रहेछ, सिफ्ट हुने रहेछ। यसको लागि गरेको, यसमा 3 डिजिट सिफ्ट हुने रहेछ भनेर हामीले जब माइनस गर्दाखेरि यसपछिको स्टेपमा माइनस गर्छौँ, त्यो गर्दाखेरि फिक्स्ड नम्बर आओस्, त्यसमा पनि पोइन्टमा आयो भने त यसरी 0.345 यस्तो आयो भने त हामीले त्यो फ्र्याक्सनमा निकाल्न खोजेको उद्देश्यबाटै हामी भड्क्यौँ नि त। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यस्तो गर्छौँ। अब यति गरेपछि यो एउटा डिजिटको माथि बार आएपछि हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो? 10ले, of course. Multiplying by 10 on both side, दुईटैमा गर्नु पर्यो है। जहिले पनि हामीले इक्वेसन देख्दाखेरि जहिले पनि बोथ साइड हुनुपर्छ क्या। यो इक्वेसन भनेको हामीले तराजु जस्तो सम्झिने, एउटातिर जे गर्यो अर्कोतिर पनि त्यही गर्नुपर्छ। अब यता 10ले मल्टिप्लाई गर्दा 10x भयो, उता 10ले मल्टिप्लाई गर्दा हेर्नु है, अब यो 10ले मल्टिप्लाई हुने बित्तिकै यो एक स्टेप राइटतिर सरिसक्यो नि। अब मैले डाइरेक्टली लेखिदिन्छु 3 पोइन्ट, अब यो कतिवटा बाँकी रह्यो 3 भन्दा तिनवटा 3 बाँकी भयो। तर हामीले अर्को 3 पनि लेख्न मिल्छ, किन भन्दाखेरि यहाँ त अति 3 छ, यहाँ त टन्नै 3 छ क्या। भनेपछि हामीले यहाँ चारवटा छ भने यहाँ पनि चारवटै नै आउनु पर्यो, घट्नुपर्ने हो सर जस्तो लाग्छ। तर यहाँ पछाडि पनि त टन्नै 3 छ नि त, त्यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो है। अब यसलाई हामीले डट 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 गरौँ है, यति मात्र होइन, यो 3 भनेको अझै रिपिट भइरहन्छ, त्यही भएर हामीले यसलाई इक्वेसन 2 भनौँ। अब हामीले सब्ट्र्याक्ट गरौँ, सब्ट्र्याक्टिङ ठुलोबाट सानो घटाउनु पर्यो। यो इक्वेसन 2 मा हेर्नु त 10x छ, यहाँ एक्स छ, भनेपछि 10x र एक्समा 10x ठुलो, यो 2बाट हामीले 1 घटाउनु पर्यो। सब्ट्र्याक्टिङ इक्वेसन 1 फ्रम 2 भनेपछि यो फ्रम भनेको कुरालाई चाहिँ हामीले माथि लेख्छौँ 10x equals to 3.3333 dot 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 minus, अब यो इक्वेसन हेरौँ है, यो इक्वेसनलाई जस्ताको तस्तै सारौँ, 3333। अब 10x minus x भनेको त 9x हो, यो हामीलाई थाहा छ। अब यसरी नै 3.3333 चारवटा 3 छ, यतिमा मैले 0.333 घटाएँ रे क्या, भनेको मतलब यति भाग घटाइदिएँ क्या, यति भाग 0 भयो, 3 - 3 0, 3 - 3 0 0 0, यो भनेको 3 मात्र बाँकी रह्यो क्या। अब हामीले यो घटाउँदाखेरि फिक्स नम्बर आयो नि त, यो फिक्स नम्बर ल्याउनकै लागि हामीले 10ले मल्टिप्लाई गरेको, यसरी बुझ्नु पऱ्यो है। अब हाम्रो यो घटाउँदाखेरि न तपाईँलाई अल्छी लाग्यो के हो कति आउँछ जस्तो कन्फ्युज भयो भने 3.333 लेख्ने अनि 0.33 घटाउने क्या, क्यालकुलेटर डाइरेक्टली आउँछ। चारवटै हुनु पऱ्यो है। फेरि यहाँ चाहिँ चारवटा छ, यहाँ चाहिँ तिनवटा घटायो भने त फेरि अर्कै आउँछ। तपाईँले यहाँ चारवटा 3 लेख्नु भएको छ भने पछाडि यहाँ पनि चारवटै 3ले चाहिँ घटाउनु पऱ्यो। यो भनेको 3 आयो ट्याक्कै। ल अब 9 र एक्सको बिचमा त हामीले के छ, अफकोर्स मल्टिप्लाई छ, भनेपछि 3 डिभाइड बाई 9, यो भनेको कति हुने रहेछ, 1/3 हुने रहेछ काट्दाखेरि। यसको फ्र्याक्सन फर्म के रहेछ, 1/3। फेरि चेक गर्न मन लाग्यो मिले कि मिलेन जस्तो लाग्यो भने इक्जाममा के गर्न सकिन्छ भन्दा यो 1/3ले क्यालकुलेटर डिभाइड गर्ने, एन्सर यही आयो भने 0.3333 आयो भने मिल्यो, नत्र मिलेन है। क्यालकुलेटर त बारमा त आउँदैन, तर त्यसरी आउँछ। अब हामीले यो बीको सोल्युसन गरौँ। यहाँ अलिक ठाउँ कम होला जस्तो छ। ल यसलाई मैले अहिले पछि अहिले अर्को उसमा लेखौँला है त। अघिको जस्तै यसमा पनि हामीले के गर्नु पर्यो, let x equals to 4.38। अब यसमा याद गर्नुहोस् है, 38 भनेको दुईटा डिजिटको माथि चाहिँ बार छ भनेपछि दुईटा डिजिट रिपिट भइरहने भयो। 38 कतिवटा लेख्ने, अब तपाईँको इच्छा, दुईचोटि लेखे पनि हुन्छ, तिनचोटि लेखे पनि हुन्छ। ल तिनचोटि लेखेँ मैले, इक्वेसन 1। अब मलाई भन्नुहोस् मल्टिप्लाइङ बोथ साइड बाई कतिले गर्नु पर्यो यसमा? मैले के भनेको छु भन्दाखेरि दुईटा डिजिटको माथि बार आयो भने 100ले, दुइटै जेरो भएकोले के 10को मल्टिपलले भनेर सम्झिनु पर्यो क्या। यदि तिनवटा आएको भए हामीले 10ले होइन 1000ले गर्थ्यौँ, एउटा आएको बेला 10ले गर्थ्यौँ। अब मल्टिप्लाइङ बोथ साइड्स बाई कतिले, 100ले। अब यो 100ले मल्टिप्लाई गर्दाखेरि 100x आयो। अब यहीँनिर चाहिँ कन्फ्युज हुन्छन् क्या बच्चाहरू। 4.383838 छ, अब मल्टिप्लाई गरेको देखाउँदैन क्या मैले, मल्टिप्लाई गरेर देखाए पनि हुन्छ, एक स्टेप लामो हो। ल गाह्रो भयो भने यस्तो गरे पनि हुन्छ, 4.383838 यसलाई डट डट गरेँ इन्टु 100 गरेको, अनि यो भनेको यता त 100x भइहाल्यो। यो भनेको अब 100ले मल्टिप्लाई गर्दा यो दुईवटा डिजिट अगाडि सर्छ नि त, यो त थाहा छ हामीलाई, भनेपछि 438 हुने भयो क्या। अब डेसिमल पोइन्ट 438 पछाडि आयो क्या। अब हामीले यहाँ तिनवटा 38 38 38 लेखाएको छौँ, पछाडि तिनटै लेख्छौँ, किन भन्दाखेरि यहाँ इन्फाइनाइट 38 छ क्या। अब यसलाई चाहिँ इक्वेसन 2 भनौँ, यहाँ डट डट लेख्न बिर्सेछ है, यो इक्वेसन 2 भनौँ। अब अघिको जस्तै सब्ट्र्याक्टिङ ठुलोबाट सानो, सब्ट्र्याक्टिङ सानो कुन हो, इक्वेसन 1 फ्रम इक्वेसन 2। अब इक्वेसन 2लाई चाहिँ हामीले फर्स्टमा लेख्छौँ 438.383838 dot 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 minus x equals to 4.383838। ल हेरौँ है, 100x minus x भनेको 99x, यो हामीलाई थाहा छ। अब यसमा के गरौँ भन्दाखेरि यो पछाडिको 383838 त नेगेटिभ भएर गयो। अब 438मा हामीले 4 मात्र घटाइदिउँ क्या, किनकि पछाडिको त सबै 0 0 भइसक्यो नि त यो त होइन, यो भनेपछि फिक्समा आयो नि त। 438मा 4 घटाउँदाखेरि 434, यो त हामीले भन्नै पर्दैन है, 434। अब हामीले लेख्छौँ ल, अब 8 9 10 11 भनेपछि काट्न मिल्छ भने काट्नु है, यसलाई 2ले मिल्दैन, यसलाई 3ले मिल्छ, यसलाई मिलेन फेरि, भनेपछि यति नै हुनसक्छ एन्सर। यदि काट्न मिल्यो, सिम्प्लिफाई फर्दर गर्न मिल्यो भने गर्नु पऱ्यो। अब मैले अघि लेखेको क्वेसन फेरि एकचोटि गरौँ है त, यो तपाईँले कपी गर्नु होला, भिडियो पज गरेर हेर्नु होला। ल मैले मेटियो। अब एउटा त्यो तिनवटा डिजिटवाला हेरौँ, 1.108 थियो है, 1.108 थियो। 108 को माथि बार लागेको भनेको मतलब let x equals to 1.108 108, यसमा दुईचोटि मात्र लेखौँ ल, धेरै नलेखौँ, यसलाई इक्वेसन 1 भनौँ। अब मल्टिप्लाइङ बोथ साइड्स बाई, मैले के भनिरहेको छु भन्दा तिनवटा डिजिटको माथि आउँदाखेरि यो डेसिमल पोइन्टलाई पनि हामीले 3 स्टेप नै सार्नुपर्ने भएको हुनाले अब 3 स्टेप सार्नको लागि हामीले के गर्छौँ, थाउजन्डले मल्टिप्लाई गर्छौँ। साइड्स बाई थाउजन्ड भनेपछि यो थाउजन्ड एक्स भइहाल्यो। अब यहाँ हेरौँ है, यो डेसिमल पोइन्ट सरेर कहाँ पुग्ने भयो, यहाँनिर पुग्ने भयो। यहाँ हेर्नु, यो तलबाट सर्छ भनौँ न, ल यहाँ पुग्ने भयो। भनेपछि 1108 है, यहाँ थियो नि त, यहाँबाट 1 2 3 यहाँ आइपुग्यो कि। अब 108, यहाँ अर्को नै 108, किन भन्दाखेरि यहाँ इन्फाइनाइट 108 छ कि। डट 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 इक्वेसन 2। अब हामीले ठुलोबाट सानो घटाउँ अघिको जस्तै, subtracting equation 1 from equation 2। अब ठुलोबाट सानो घटाउँदाखेरि थाउजन्ड एक्स माइनस एक्स, यो भनेको 1108.108108 डट डट डट। अब यो माथिकै साइड रहेको छौँ है, यो घटाउँदाखेरि 10, यो जस्ट हामीले यो लेख्नुको कारण चाहिँ यसरी यसलाई ट्याक्क टिपेर यहाँ राखेको मात्र सम्झिनु है, यसलाई टिपेर ट्याक्क राखेको, अरू केही पनि गरेको छैन, यसमा कन्फ्युजन हुनु पर्दैन। 1.108 108 डट डट डट। अब हामीले थाउजन्ड माइनस एक्स गर्दाखेरि 999 एक्स हुन्छ। अब यो हेरौँ है, यो पछाडिको जेरो भइसक्यो। अब हामीले के सोच्नु पऱ्यो भन्दाखेरि यो 1 मात्र घटाएको सम्झिनु पऱ्यो कि यो पछाडिको त सेम भइसक्यो नि त, 0 0 0 आउने भयो, यो 8 माइनस 8 0, 0 माइनस 0 त्यही भएर यो भनेको 1107 हो। भनेपछि हामीले यो घटाउँदाखेरि कति आउने भयो, 1107, 1107999। अब मैले भनेको थिएँ सकेसम्म सिम्प्लिफाई गरेर एकदमै लोएस्ट फर्ममा ल्याउनै पर्छ है। अब यसलाई लोएस्ट फर्ममा ल्याउन सकिन्छ, यसलाई दुइटैलाई 3ले डिभाइड गर्न मिल्छ। यहाँ हेरौँ है, यो तलको त 3ले डिभाइड गर्न सकियो हामीले देखियो। यसलाई कसरी थाहा भयो भन्दाखेरि यो 1 + 1 + 0 + 7 यो गरेर हेर्नु, यो गर्दाखेरि 7 8 9 आयो नि त, 9 भनेको मल्टिपल अफ 3 हो, त्यही भएर हामीले डिभाइड गर्न मिल्छ 3ले। यसरी चेक गर्न पनि मिल्छ है। ल 3ले काटौँ पहिला तलकोलाई, 3 3 जा 9, 3 3 जा 9, यसलाई पनि 3 3 जा 9, माथिकोलाई 3 कति जा 11, 3 3 जा 9 हो फर्स्टमा, 10 11 दुईवटा बढी भयो, 2 0 भयो, 2 बढी भएर उता पुगेर 3 6 जा 18, यहाँ 20 छ, फेरि 2 बढी भयो 27 भयो, 3 कति जा 27, 3 9 जा 27। आएन भने सिधै क्यालकुलेटर गर्दा हुन्छ, तर क्यालकुलेटरमा फ्र्याक्सनमा ल्याउनु पऱ्यो नि, फेरि त्यो सेटिङ मिलाएर तपाईँले फेरि डेसिमलमै ल्याउनु भयो भने त मिलेन, हामीलाई त फ्र्याक्सनमा चाहिएको छ, क्वेसनले तोकेरै भनेको छ फ्र्याक्सनमा ल्याउनु भनेर। अब फेरि मिल्छ कि मिल्दैन हेरौँ है त, 3 6 9 3 3 3। अब तलकोलाई 3 1 जा 3 1 1 1 हुने हो, माथिकोलाई 3 1 जा 3 2 जा 6, 3 3 जा 9, 3 4 5, फेरि जाने भयो, 3 4 जा 12, 3 1 जा 3, 3 3 जा 9, 10 11, 3 7 जा 21। I think this is it. 3 4 जा 12, त्यसपछि 3 1 जा 3, 3 3 जा 9, 10 11, 2 बढी भयो 21, 3 7 जा 21। ल ठिक छ, यति नै थियो हाम्रो फाइनल एन्सर। हामीले यो कन्भर्जन यसरी गर्ने भनेर सिक्यो है त। यो क्लास 8 को एकदमै इम्पोर्टेन्ट कुरा हो, बिएलईमा आउने क्वेसन हो है यो।